अहिले नेपालमा वर्षायामसँगै सर्प बस्ने दुलाहरू पानीले भरिँदा सर्पहरू वासस्थलको खोजीमा घरभित्र आउने, सर्पको टोकाई हुने खतरा एकदम बढेको छ। विशेष गरेर बालबालिकाहरू त्यो जोखिममा धेरै नै पर्ने गर्छन्। नेपालमा पाइने विषालु सर्पहरू कोब्रा, करेन्ट, भाइपर, त्यस्तै गरेर विषरहित भएको सर्पहरूको जस्तै पानीसाप, धामन जस्ता सर्पहरू धेरै मात्रामा पाइने गर्छ। सर्प लुक्ने ठाउँहरू जस्तो सिँढी भयो, भान्साघर भयो, त्यस्तै गरेर पेटीमुनि जमिनमा भएका प्वालहरू, त्यस्तै गरेर घरको दराजको पछाडि, त्यस्तै गरेर ढोकाको माथि भाग, करेसाबारी, बाँस झुन्डीहरू, घर वरिपरि खेतबारी छ भने खेतबारी, त्यस्तै गरेर घर वरिपरि गमला फुलहरू रोप्नु भएको छ भने त्यो गमलाको पछाडि पनि लुकेको हुनसक्छ। त्यस्तै गरेर बिहान बिहान पूजा गर्ने समयमा पूजा गर्न त्यो फुलहरू टिप्न जाँदा पनि कहिलेकाहीँ त्यो सर्पको टोकाइ हुनसक्छ। र यो सर्पले टोक्दा के के लक्षणहरू देखिन्छ त भनेर मैले छोटकरीमा जानकारी दिन गइराखेको छु। जहाँ टोकेको हुन्छ सर्पले, कहिलेकाहीँ त्यो टोकेको ठाउँमा बाइट मार्क नदेखिन पनि सक्छ र कहिलेकाहीँ बाइट मार्क देखिन पनि सक्छ। त्यो टोकेको ठाउँमा सुन्निने, दुख्ने, त्यो ठाउँमा रातो हुने, कहिलेकाहीँ त्यहाँबाट बिल्डिङ हुने, रगत बग्ने, त्यस्तै गरेर पानीको फोका जस्तो पनि देखिन सक्छ। र सर्पको टोकाइबाट सिस्टेमिक असरहरू पनि हुन सक्छ। तार तार बान्ता हुने, पेट दुख्ने, चक्कर आउने, बेहोस हुने, मुखबाट एकदम धेरै मात्रामा र्याल आउने, त्यस्तै गरेर कहिलेकाहीँ मुटुको धड्कन एकदम तेज हुने, कहिलेकाहीँ सकमा जाने, बेहोस हुने हुनसक्छ र कहिलेकाहीँ राता दानाहरू, निला धब्बाहरू पनि देखिन सक्छ। र हामीले यो सर्पले टोक्न बित्तिकै घरमा के कसरी प्राथमिक उपचार गर्ने त? सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो परम्परागत रूपमा जुन टर्निक बाँध्ने गरिन्छ, जुन कपडाले बाँध्ने गरिन्छ अथवा टालोले बाँध्ने गरिन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। त्यसरी बाँध्दा त्यो ठाउँमा रगत सञ्चार हुन पाउँदैन र रक्त सञ्चार त्यो ठाउँमा हुन नपाएपछि त्यो ठाउँ कुहिने, नेक्रोसिस हुने जस्ता खतराहरू बढेर जान्छ। त्यो र जहिले पनि टोकेको व्यक्तिलाई, बालबालिका होस् चाहे वृद्ध वृद्धा होस्, वयस्क जसलाई पनि एकदम एन्जाइटी हुने डर हुन्छ। त्यही भएर उसलाई जहिले पनि रिएस्योरेन्स गर्नुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, तिमी चिन्ता नगर भनेर उहाँहरूलाई सबभन्दा पहिलो उपचार भनेको उहाँहरूलाई एन्जाइटीबाट कम गर्ने, उहाँहरूलाई चिन्तामुक्त गराउने हो। जहाँ टोकेको छ, हात खुट्टामा कता टोकेको छ, त्यो ठाउँलाई इमोबिलाइज गराउने हो। त्यो ठाउँलाई कति पनि हलचल गर्न नदिँदा राम्रो हुन्छ। स्प्लिन्ट लगाएर अथवा कपडाले बाँधेर पनि त्यो ठाउँलाई इमोबिलाइज गराउन सकिन्छ। र जहिले पनि इमोबिलाइज गराइसकेपछि त्यो हात खुट्टामा लगाएको यदि रिङहरू छ, ज्वेलरीहरू केही लगाएको छ, चुराहरू लगाएको छ भने त्यो निकालिदिने गर्नुपर्छ, किनभने त्यहाँ पछि गएर सुन्निन सक्ने सम्भावना हुन्छ। सर्पले टोक्दा नगर्ने कुराहरू के त? टोकेको ठाउँमा गाउँघरतिर एकदम काट्ने चुस्ने गरिन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। त्यो टोकेको ठाउँमा मलहरू अथवा केही रसायनहरू राख्ने पनि गरिन्छ, त्यो पनि एकदम गलत कुरा हो, त्यो कहिले पनि गर्नु हुँदैन। र धामी झाँक्री जस्तो अन्धविश्वासमा पनि हजुरहरू नपर्नु होला। र सर्पको पहिचान गर्न पनि जरुरी छ। केही यो सर्प सम्बन्धी अनुभवी मानिस हुनुहुन्छ घर वरिपरि, घर गाउँमा भने उहाँहरूलाई तुरन्त बोलाएर जुन सर्पले टोकिएको हो त्यो सर्प पहिचान गर्न जरुरी हुन्छ। यदि त्यो पहिचान गर्नुभयो भने अस्पतालमा लगेर उपचार गराउँदा त्यसको विरुद्धमा औषधि दिन सजिलो हुन्छ। र यति गरिसकेपछि बच्चालाई अथवा त्यो बिरामीलाई हामीले तुरुन्तै अस्पताल लगेर जानुपर्छ र अस्पतालमा डाक्टर साहबहरूले उसको पहिचान गरेर उपचार सुरु गर्नुहुन्छ। र स्थानीय सरकारको पनि एकदम यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय सरकारले जहिले पनि यो वर्षायाममा सर्प सम्बन्धी जनचेतनामूलक कार्यक्रम दिनुपर्छ। सर्पको टोकाइ कसरी हुन सक्छ, सर्पको टोकाइबाट के के समस्या आउन सक्छ, कस्तो सर्प विषालु हुन्छ, कस्तो सर्प विषरहित हुन्छ, त्यस्तो सम्बन्धी स्थानीय सरकारले जनचेतनामूलक कार्यक्रम रेडियोबाट, टिभीबाट, पत्र पत्रिकाबाट, सोसल मिडियाबाट दिन एकदम जरुरी हुन्छ। त्यस्तै गरेर स्वास्थ्यकर्मी जनशक्तिलाई पनि यो सर्पको टोकाइ सम्बन्धी तालिम दिन एकदम जरुरी छ। त्यसको कसरी म्यानेजमेन्ट गर्ने भनेर लोकल हेल्थ पर्सनलाई, डक्टरहरूलाई, अन्य सिस्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई यो सर्पको विषले के के समस्या ल्याउँछ, यसलाई कसरी म्यानेज गर्ने भनेर त्यो दिन स्थानीय सरकारको एकदम दायित्व छ। र यो सर्पको टोकिसकेपछि त्यसको विरुद्धमा पाइने एन्टी स्नेक भेनम जुन हुन्छ त्यो कुन ठाउँमा पाइन्छ त, लोकल्ली त्यो एरियामा कहाँ उपलब्ध छ त, कैयौँ बिरामीहरूलाई कुन ठाउँमा पाइन्छ त्यसको बारेमा ज्ञानै हुँदैन र धेरै टाढा टाढा बिरामी लगेर दौड्नुमा आउँछ। त्यसरी जाँदा जाँदै बाटोमा बिरामीको मृत्यु भएको समाचारहरू पनि सुनिने गरिन्छ। त्यही भएर अवेरनेस भनेको एकदम महत्त्वपूर्ण कुरा छ। जहिले पनि स्थानीय सरकारले यो एन्टी स्नेक भेनम यो ठाउँमा पाइन्छ भनेर स्थानीयवासीहरूलाई सूचना दिन एकदम जरुरी हुन्छ।
रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठुलो कुरा हो। त्यही भएर सर्पको टोकाइबाट बस्न साधारण हामीले सावधानीहरू अपनायौँ भने, जस्तो जुत्ता लगाएर हिँड्ने, जहिले पनि करेसाबारीमा घर आँगनमा बाहिर हिँड्दा बर्खायाममा जहिले पनि जुत्ता लगाएर हिँड्ने गर्नुपर्छ। रातिको टाइममा हिँड्दा जहिले पनि टर्च बत्तीको प्रयोग गर्ने, भुइँ तलामा सकभर नसुत्ने, त्यस्तै गरेर घर आँगनहरू एकदम सरसफाइ राख्ने, बाँसको झ्याङहरू, फल फुलहरूको झुन्नीहरू छ भने, त्यस्तै गरेर अन्न भण्डारलाई पनि सकभर घरबाट छुट्टै स्टोर रुममा छुट्टै राख्ने। बच्चा बच्चीहरूले प्वालमा हात हाल्दा कैयौँ पटक त्यो सर्पले टोकेको हुनसक्छ, प्वालमा हात हाल्न नदिनु होला। यस्ता साधारण सावधानीहरू अपनायो भने हामीले सर्प टोकाईको महामारीबाट, सर्प टोकाईको खतराबाट हामीले आफू आफ्ना बालबालिकाहरूलाई बचाउन सकिन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।